प्रदेश 3 मा नवीकरणीय ऊर्जाको स्थिति, सम्भावना र अनुदानका कार्यक्रम कार्यान्वयनको मार्गदर्शन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, नेपाल नगरपालिका सङ्घ र गाउँपालिका महासङ्घले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा जनप्रतिनिधि तथा कर्मचारीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूबीच स्थानीय सरकार मार्फत वैकल्पिक ऊर्जाका कार्यक्रमहरू प्रभावकारी ढङ्गले कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको थियो।
आज हामीले यो प्रदेश नम्बर 3 अन्तर्गतका स्थानीय तहका, खास गरी नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र सबै पालिकाका कर्मचारीहरू, त्यसमा प्रमुख प्रशासकीय अधिकृत र अरू अधिकृतहरू पनि हुनुहुन्छ। उहाँहरूको सहभागितामा स्थानीय सरकार मार्फत वैकल्पिक ऊर्जाका कार्यक्रमहरू कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ भन्ने हिसाबले एउटा अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। त्यसमा खास गरी स्थानीय सरकारहरूले आफ्नो स्रोतबाट अथवा केन्द्र सरकारबाट सशर्त अनुदानको रूपमा उहाँहरूलाई उपलब्ध भएको बजेट कार्यक्रमलाई कार्यान्वयन गर्दाखेरि अब यो सेक्टरमा अहिले के कस्ता नीति कार्यविधिहरू कार्यान्वयनमा छन्, के कस्ता गुणस्तरका मापदण्डहरू, गुणस्तर नियन्त्रण पद्धतिहरू कार्यान्वयनमा छन् र ती कुराहरूलाई उहाँहरूले कसरी अवलम्बन गरेर जान सक्नुहुन्छ, ती कुराहरूलाई अवलम्बन गरेर वैकल्पिक ऊर्जाका कार्यक्रमलाई कसरी बढीभन्दा बढी प्रभावकारी बनाउन सक्नुहुन्छ भन्ने हिसाबमा यो अन्तर्क्रिया गरेका छौँ।
वैकल्पिक ऊर्जा सम्बन्धी एकल अधिकार पूर्ण रूपमा स्थानीय सरकारसँग भए तापनि संरचनात्मक हिसाबले नयाँ र पर्याप्त कर्मचारीको अभावका कारण केन्द्र स्तरबाट नै हाल वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले समन्वयात्मक भूमिका निर्वाह गरिरहेको छ।
वैकल्पिक ऊर्जा भन्ने विषय स्थानीय तहको एकल कार्यक्षेत्रमा राखिएको छ। त्यो हिसाबले हेर्दाखेरि अब स्थानीय तहहरूले, गाउँपालिका, नगरपालिकाहरूले वैकल्पिक ऊर्जामा चाहिँ कार्यक्रम बनाउने, कार्ययोजना बनाउने, नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने, अनुगमन, मूल्याङ्कन, नियमन सम्पूर्ण कामहरू उहाँहरू आफैले गर्नुपर्ने देखिन्छ। उहाँहरूलाई यो विषयमा अभिमुखीकरण गर्ने र उहाँहरूले कार्यक्रम कार्यान्वयन गर्नलाई आवश्यक पर्ने नीति, कार्यविधि, योजना बनाउनको लागि हामीले सहयोग गर्ने हिसाबमा अहिले चाहिँ प्रदेश स्तरमा स्थानीय सरकारहरूको यस्तै भेला चाहिँ आयोजना गरेर कुनै प्रदेशमा एउटा भेला, कुनै प्रदेशमा दुईटा भेला गरेर उहाँहरूलाई हामीले यस्तो अन्तर्क्रिया गरेका छौँ।
सन् 2030 सम्म सबै जनतालाई स्वच्छ, भरपर्दो र सर्वसुलभ रूपमा नवीकरणीय ऊर्जा उपलब्ध गराउने लक्ष्य लिएको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले सोही अनुरूप स्थानीय तहसँग सहकार्य गर्दै विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ।